मेरो छोरी चाहिँ नि जब पढ्नु बस भनेपछि चाहिँ उसलाई सर्ट आउँछ, टोयलेट आउँछ हो, निन्द्रा लाग्छ, भोक लाग्छ। मेरोलाई मात्रै त्यस्तो हो कि तपाईँहरूको पनि त्यस्तै हो? पढ्नु बस् न भनेर चाहिँ मैले यहाँ हेर्नु न खाता छ त, भोलि साइन्स र इङ्ग्लिसको टेस्ट छ अरे, खाता निकालेर म रेडी भएर बसिरहेको छु। तर उसलाई चाहिँ अब के भयो अरे, टोयलेट जानु पऱ्यो अरे। आधी घन्टा बस्नु भइसक्यो उसलाई चाहिँ अघि तिर्खा लाग्यो, पानी खानु आयो, अब त्यो भयो। जबसम्म उसको आपा आएर खाता बन्द गर भयो पढिस् भन्दैन तबसम्म उसको त्यस्तै के हो, पढ्नु याद हुनु केही छैन, टोयलेट कुद्दै पानी खाँदै हो, उसलाई निन्द्रा लाग्दै त्यतिकै जान्छ उसको। मेरो मात्रै हो कि तपाईँहरूको पनि नानीहरूको हालत यस्तै छ हौ, यस्तै गर्छ हौ। टेस्ट छ भोलि दुई दुईवटा, आफूलाई चाहिँ कसरी याद गरौँ ला, भोलि टेस्टमा कसो गर्छ होला भन्ने टेन्सन, उसलाई चाहिँ टोयलेट जानुकै टेन्सन उसलाई। कहाँ हुनुहुन्छ हाम्रो पढ भनेर अलिकति कहाँ जाने अरे? टोयलेट आयो अरे। कहिलेदेखि टोयलेट आएको तँलाई? पढ भन्दाखेरि टोयलेट आएको? अँ, पानी खाइसकिस्? तिर्खा लगाएर पानी खाइसकिस्? दही खाइसकिस्? भोक लागेको छैन? अघि माम खाएको थिइस्, अब फेरि भोक लाग्यो कि? यता हेर्न, भोक लाग्यो कि? टोयलेट मात्रै आयो? त्यहाँदेखि फेरि रात परेपछि बन्द गर्ने बेलामा मात्रै चाहिँ शान्ति हुन्छ होला। अँ, पढ्नु मन लाग्दैन? पढ्नु मन लाग्छ कि लाग्दैन? अन्त पढ्ने बित्तिकै टोयलेट आउँछ, घरि तिर्खा लाग्छ, घरि भुँडी दुख्छ। पढेर ठुलो मान्छे हुनु मन लाग्दैन? पछि पनि साथीहरू पढेर ठुल्ठुलो काम गर्दा आफू चाहिँ नोकरी गर्दा आफू चाहिँ टोयलेटै कुदिरहने, के गरिरहने? टोयलेट आएकै हो। यस्तो छ हालत हेर्नु नि ऊ यहाँ। खाता आधी घन्टा भइसक्यो पढ्नु बस भनेको चाहिँ आधी घन्टामा, तर उसलाई ऊ अझसम्म टोयलेट आयो, पानी खायो, दही खायो, ऊ यसरी घोरिरहेछ। म चाहिँ अहिले बुझ्छु कि साथीहरू, पहिला चाहिँ हामीलाई चाहिँ हाम्रो आमाबाउले चाहिँ कसरी चाहिँ हुर्कायो होला जस्तो लाग्छ कि अहिले हाम्रो नानीहरूले तङ गरेको देख्दा, पढ्नु नमान्दा, खानु धरि नमान्दा हो, यो थुथुना चलाउँदा। हरेस अब अहिले ठुलोलाई चाहिँ भाँडा मलेर पढ्नु बस्छ भनेको बाथरुममा हराइरहेछ, त्यस्तो छ। अन्त पहिलाको आमाबाउले चाहिँ धन्न गरेको होइन, हामीले चाहिँ अहिले पनि स्कुल ड्रेस लाएर चाहिँ जानु पाउनु, पढ्नु पाउनु नि, अब चाहिँ टप हानिदिन्छु जस्तो लाग्छ हो। नानीहरूलाई पढ्नु पाउँदा चाहिँ छैन उनीहरूलाई, कसो गर्नुपर्ने हो। मेरो पनि यहाँनिर टाउको दुखिछ, भोलि टेस्ट दुई दुईवटा छ हो, टाउको दुख्ला जस्तो भइरहेको छ साथी हो। माइग्रेन बढेर, त्यसै मेरो माइग्रेन बढेको होइन नि, मेरो चाहिँ साथी हो नानीहरूले हालत पत्ला बनाइसक्यो, हालत पत्ला हो। कसरी पढाउनु पर्ने, ट्युसन पनि जान्छ माइजूकोमा, उसको आफ्नो माइजूकोमा ट्युसन जान्छ, तर पनि मेरो पनि दिमाग चाटिसक्यो। झन् माइजूको कस्तो, अब मेरो आफ्नै नानीलाई त मैले त ह्यान्डल गर्न सक्दैन, माइजूले कसरी ह्यान्डल गर्दै होला हो। म त झन् स्कुलको टिचरहरूलाई सोच्छु, यस्तो नानीहरू स्कुल पठाएर त्यही एकजना हामी एकजना नानीलाई ह्यान्डल गर्नु साह्रो पर्छ। स्कुलको टिचर्सहरू बिचरा एउटा क्लासमा 45 50 यस्तोहरू छ। टिचर्सहरूलाई चाहिँ ह्याट्सअप भन्न चाहन्छु क्या म चाहिँ। आमा यत्तिको चाहिँ ह्यान्डल चाहिँ गर्नै भएको, त्यही भएर चाहिँ कोही बेला नानीहरूलाई यसो ट्याम ट्याम लाउँदाखेरि पनि गार्जेनहरूले चाहिँ त्यसलाई चाहिँ उयो गर्नु चाहिँ भएन। अब बेसी नै कुट्नु भयो भने त हामीले अफकोर्स हामीले त्यसलाई अब भन्नु सकिन्छ, स्कुलमा गएर कम्प्लेन गर्नु सकिन्छ, तर पनि त्यसै अलिकति एक थप्पड दुई थप्पड लाउँदाखेरि चाहिँ हामीले कम्प्लेन गर्नु चाहिँ नहुने रहेछ। अब सोचिहालौँ, हाम्रो नानीलाई पढाउनु हामीलाई कति साह्रो पर्छ, आफूले जन्माएको नानी हामीलाई उसको आदत हावभाव कस्तो हुन्छ सबै याद हुन्छ होइन, कता साह्रो पर्छ भनेपछि स्कुलको टिचर्सहरू सोच्नुहोस्, आफ्नो नानीहरूलाई टाइम दिएर हाम्रो नानीहरूलाई टाइम दिइरहेको छ। अन्त यहाँ चाहिँ टिचर्सहरूले एक थप्पड लगायो भने पनि कम्प्लेन, स्कुलमा घेरा, बेसी नै कुट्नु भयो भने ठिकै छ, अब त्यो हामीले गर्नु पायो नि त होइन, गर्नुपर्छ, किनभने आफ्नो पनि त अब नानीले कति दुःख गरेर पढाएको हुन्छौँ होइन, हुर्काएको हुन्छौँ, आफूलाई कस्तो माया गरेर।
एक थप्पड पनि नलगाई हुर्काएको हुन्छ कसैले त। त्यस्तोहरूलाई चाहिँ गर्नु पाइन्छ। तर पनि टिचर्स हुनु चाहिँ एकदम एकदम ठुलो कुरा हो क्या हो। मेन्टली पनि प्रिपेयर हुनुपऱ्यो, किनभने नानीहरूले कति बेला के कुरा गर्छ थाहा पनि हुँदैन, उनीहरूलाई ह्यान्डल गर्नु सक्नुपऱ्यो होइन। र म चाहिँ मेरो नानीको स्कुल टिचर्सहरूलाई चाहिँ म चाहिँ एकदम सल्युटै दिन चाहन्छु साथी हो। मेरो चाहिँ छोरीले चाहिँ जिना हराम पारिसक्यो, पढ्नु मान्दैन, कसरी पढाउनु पर्ने त्यो पनि छैन। अब म त के यस्तो, मेरो त गइहाल्छ अब हात, अन्त मेरो हात गयो कि मसँग पढ्नु मान्दैन, कसरी पढ्नु साथी भन्नुहोस् त लु।